नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आन्दोलनकालका विभिन्न मुद्दाहरू लिएर कालेबुङ पुलिसले पुदुङ निवासी सपना छेत्रीलाई गरे पक्राउ। पक्राउपछि आज जिल्ला अदालतमा गरियो पेश। गोर्खाहरूको समस्या समाधान विषय कृषक कल्याण संगठनले आरएसएस समक्ष चढायो ज्ञापन। यता जिल्लापालद्वारा विभिन्न ग्राम पञ्चायतहरूको भ्रमण यथावत। खण्ड 2 दलपचन ग्राम पञ्चायतमा सभा एवं राहत सामग्री वितरण। अनि लोवर बोङबस्ती स्थित एचएल दीक्षित रोडमा रहेको पुरानो बिजुली बत्तीको खम्बाहरू परिवर्तन गरिनुपर्ने क्षेत्रवासीले गरे माग।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
विगत आन्दोलनकालका विभिन्न मुद्दाहरू लिएर कालेबुङ जिल्ला पुलिसले हिजो यहाँको पुदुङ निवासी सपना छेत्रीलाई पक्राउ गरेको थियो भने आज उनलाई जिल्ला अदालतमा पेश गरिएको छ।
विगत 2000 सालको आन्दोलनकालका विभिन्न मुद्दाहरूमाथि पुदुङ निवासी सपना छेत्रीलाई हिजो राति 9 बजे कालेबुङ जिल्ला पुलिसले पक्राउ गरेको थियो। पक्राउ परेकी सपना छेत्री विरुद्ध केस नम्बर 177/2017 दिनाङ्क 5/7/2017 अन्तर्गत आइपिसी धाराहरू क्रमैले US 147, 148, 149, 342, 355, 436, 324, 326, 307 अनि 427 BPC R/W 15A 15B maintenance of public order अर्थात् एमेन्डमेन्ट मुद्दा दर्ता गरिएको छ। जिल्ला पुलिसले आज छेत्रीलाई जिल्ला न्यायालयमा पेश गरेको थियो।
गोर्खाहरूको विभिन्न दीर्घकालीन समस्याहरूको समाधान गरिनुपर्ने माग विषय लिएर कालेबुङ कृषक कल्याण संगठनले आरएसएस प्रमुख मोहन भगवतसँग भेट गरी ज्ञापन चढाएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
सिद्धगरी फाउन्डेसन अनि साथै अक्षय कृषि परिवारद्वारा दुई दिवसीय विशेष गौ आधारित भन्छ, गाई आधारित प्राकृतिक अनि जैविक खेतीमाथि एउटा सङ्गोष्ठी भएको थियो र त्यो सङ्गोष्ठीमा हामीले कृषक कल्याण सङ्गठनले पनि भाग लियो, हामीलाई पनि निम्तो थियो। किनभने हामी पनि यहाँ सिरीमा र विशेष जैविक खेतीलाई अहिले प्राथमिकता दिएर काम गर्दैछौँ र एटलिस्ट 2030 सम्म दार्जिलिङ अनि कालिम्पोङ दुइटै जिल्लालाई जैविक जिल्लामा परिवर्तन गर्ने एउटा उद्देश्यको साथमा र साथसाथमा त्यो लक्ष्यलाई लिएर नै हामी काम गर्दैछौँ। र यो दुई दिवसीय जुन चाहिँ यो सङ्गोष्ठी थियो, सङ्गोष्ठीका विशेष एक त्यसका मुख्य अतिथि चाहिँ विशेष राष्ट्रिय स्वयंसेवकका सङ्घका सङ्घ चालक भनौँ श्री मोहन भागवतजी उहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँको कुरा पनि सुन्यौँ र सँगसँगै आफ्नो विशेष गोर्खाहरूको जुन चाहिँ समस्या छ त्यो पनि हामीले उहाँलाई एउटा ज्ञापनद्वारा दियौँ र सँगसँगै उहाँसँग राम्रोसँगले आफ्नो कुराहरूलाई राख्ने मौका पनि पायौँ। र विशेष ज्ञापनमा चाहिँ विशेष छुट्टै राज्य जुन चाहिँ गोर्खाल्यान्डको माग, त्यसको औचित्य र सँगसँगै त्यो विशेष इन्डो नेपाल पिस ट्रिटी जुन चाहिँ छ तपाईँको, त्यसको माध्यमबाट जुन एउटा विचरण भनौँ, एउटा जुन चाहिँ पोलिटिकल एउटा इन्सेक्युरिटी भारतीय गोर्खाहरूमा जुन चाहिँ आएको छ र जसले गर्दाखेरि नै दुईवटा आन्दोलनमा सम्पूर्ण भारतको गोर्खाहरू उत्रेका त्यो कुराहरू बतायौँ। र सँगसँगै 1954 सम्म हामी जनजाति नै थियौँ र अहिले अब जनजाति दिने कुरा त हुँदैछ तर अहिलेसम्म पनि स्पष्ट रूपमा त्यो भइहालेको छैन। र सँगसँगै अब यहाँनिर जुन दुईवटा आन्दोलनमा जति पनि अत्याचार र दमनहरू भए र त्यो सम्बन्धी पनि उहाँलाई जानकारी गरायौँ, हस्तक्षेपको माग गरेको छौँ ताकि किनभने अहिले जो सरकार छ केन्द्रमा त्यो भारतीय जनता पार्टीको सरकार छ र त्यसको एउटा थिङ्क ट्याङ्क भनौँ, एउटा पावर हाउस नै तपाईँको आरएसएस हो र त्यसको चिफ उहाँको एउटा आफ्नै एउटा जग्गा छ होइन र उहाँले बोलेको बिक्छ पनि।
उहाँले जुन प्रतिश्रुति दिनुभएको छ त्यसको फलस्वरूप सायद जनजातिको मुद्दा तपाईँको अब यो आउने डिसेम्बरभित्र नै छिनोफानो हुन्छ र सँगसँगै छुट्टै राज्यको जुन चाहिँ औचित्य हामीले राखेका छौँ उहाँले यो कुरालाई संज्ञानमा लिएर आउने देशमा त्यसलाई एउटा दिशा दिने काम गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
कालेबुङको ग्रामीण क्षेत्रहरूको भ्रमण गर्ने क्रममा जिल्लापाल डाक्टर विश्वनाथद्वारा आज खण्ड 2 अन्तर्गत दलपचन्द ग्राम पञ्चायतको भ्रमण गरिएको छ।
जिल्लापाल कार्यालयद्वारा ग्रामीण क्षेत्रहरूको समस्यालाई सम्बोधन गर्दै ती समस्याहरूको चाँडोभन्दा चाँडो समाधान गर्न चलाइएको कदम विगत केही दिन अघिदेखि नै जिल्लापाल डाक्टर विश्वनाथले स्थलगत भ्रमण गरिरहेका छन्। त्यसै क्रममा आज खण्ड 2 अन्तर्गत दलपचनको भ्रमण गरी सभा आयोजना गरिएको छ। जिल्लापालले स्वनिर्भर समूह, स्वास्थ्यकर्मी, राशन दोकाने, आईसीडीएस कर्मी लगायत योजना अधिकारीहरूसँग सभा गरी प्रत्येक विषयलाई चर्चा परिचर्चा गरिएको थियो। उक्त सभापछि जिल्लापालले क्षेत्रका 50 विपन्न परिवारहरूलाई चामल, कम्बल, लुगाफाटा लगायत अन्य आवश्यकीय सामग्रीहरू वितरण गरेका थिए। त्यसै क्रममा गाउँलेहरूले राखेका गुनासोहरूलाई शीघ्र समाधान गरिने जिल्लापालले बताएका छन्। विशेष जाडो महिना र पूजालाई ध्यानमा राखेर राज्य सरकारद्वारा चलाइएको योजनालाई जिल्लापाल कार्यालयले गाउँ गाउँ गएर यसरी सामग्री वितरण गरिरहेको छ। जिल्लापालद्वारा यसरी प्रत्येक ग्राम पञ्चायतहरूको भ्रमण गरी क्षेत्रीय समस्यालाई समाधान गरिने दिशामा गरिएको पहलबाट निम्न वर्गका गाउँलेहरूले धेरै आशा साँचिरहेका छन् भने यो एउटा सराहनीय कदम मान्न सकिन्छ।
अभी बारिश खत्म हुआ, कुछ जो हमारे लोग ज़रूरतमंद लोग हैं उनको हम लोग जो है जो भी गवर्नमेंट की, वेस्ट बंगाल गवर्नमेंट की जो सुविधा है, जो परिसेवा है, वो हम लोग।
देशको गाउँ बस्ती बस्तीहरूलाई अहिले मोडल भिलेजको रूपमा परिवर्तन गरिने योजना चलिरहेको छ भने अझ पनि यहाँ यस्तै थुप्रै गाउँहरू छन् जहाँ बिजुली बत्ती, बाटो जस्ता आधारभूत कुराहरूको जटिल समस्या देखिन्छ, जसको समाधानको निम्ति विभाग सँगसँगै क्षेत्रवासी पनि सचेत हुनु अनिवार्य देखिन्छ। प्रस्तुत छ केटिभीको यो रिपोर्ट। आज समाज सुरक्षा, मानव सुरक्षाको विषय लिएर अहिले हामी यहाँ प्रस्तुत भएका छौँ। हर्षलाल दीक्षित रोड, लोवर बोङबस्ती बरबोट अवस्थित धेरै वर्ष अघिदेखि पुरानो बिजुलीको खम्बाहरू जो अहिले पनि परिवर्तन भएको छैन, जसको कारण दुर्घटना हुन सक्ने प्रबल सम्भावनाहरू देखिए तापनि सम्बन्धित विभागले अहिलेसम्म ती खम्बाहरूलाई परिवर्तन गरेको छैन। घरकै अघि यसरी पुरानो खम्बाहरू अहिलेसम्म लगाइएको छ, ती खम्बाहरू परिवर्तन गरेको छैन, जसको कारण अहिले मानिसहरूलाई, यो बाटो हिँड्ने मानिसहरू लगायत यो खम्बाको छेउमा भएको घरवासीहरूलाई, स्थानीयवासीहरूलाई धेरै समस्या भइरहेको छ। यहाँ दोकान चलाइरहेका सुबोध नेपालसँग हामी बात गर्नेछौँ
यो अब धेरै पुरानो भइसक्यो, यो मकाउँदै गइराखेको छ।
है। यसलाई लिएर विभागलाई तपाईँहरूले अर्जीहरू चढाइसक्नु भएको छ, यो चेन्ज गर्नुपर्छ?
धेरैचोटि चढाइसकेको छ, धेरैजनाले चढाइसकेको छ, सोसियल मिडियामा पनि हालेको यसको, तर त्यसको अहिलेसम्म त्यो डिपार्टमेन्टले केही यसको वास्तै गरेको छैन।
सम्बन्धित विभागहरू पनि बिल चेकहरू गर्नु आउँछ कि आउँदैन?
आउँछ त्यो
आएर त्यति बेला तपाईँहरू के भन्नुहुन्छ उहाँलाई?
त्यति बेला तिनीहरू आउँछ, त्यो मिटर कति बेला रिडिङ गरेर जान्छ, के गर्छ त्यो केही यादै हुँदैन।
विभागबाट के भनेछ अहिलेसम्म, यो परिवर्तन गर्ने कि नगर्ने कि
यो विषयमा केही थाहा छैन, विभागले के गरे गरे, के स्टेप चाल्यो के चालेन त्यसको केही थाहै छैन विभाग।
के गर्नुपर्ने हो है? तपाईँहरूको माग के छ?
यसलाई अब चेन्ज गरिदिनु पऱ्यो नि, पर्ने हो नि यो, अब नयाँ फलामको पोस्ट लगाइदिनु पर्ने।
र दर्शकवृन्द, यसरी नै यो घरको मालिक अनि सरस्वती निम्न बुनियादी पाठशालाका भूतपूर्व प्रधान अध्यापिका, तपाईँको नाम के हो?
श्रीमती इन्दिरा अधिकारी।
श्रीमती इन्दिरा अधिकारी समक्ष हामी यहाँ हामी समक्ष हुनुहुन्छ।
अति नै डर लाग्छ, कोही नानीहरू त्यहाँ माथि गएर झुन्डेलान् कि, हरियो बाँसले यसो छोइदेलान् कि, हरियो बाँसले छोइदियो भने पनि गइहाल्यो केटाकेटी। र हामीले यहाँ अति नै गोठालो लाग्नुपर्छ, एकदमै यहाँ चाहिँ अति नै अप्ठ्यारो परेको छ हामीलाई। यसलाई हटाइदिए या त भित्तापट्टि लगेर सारिदिए हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
तपाईँहरूले यो पोस्टलाई हटाएर फलामको पोस्ट लाउनु पर्ने भन्ने मागहरू तपाईँले गर्नुभएको छैन?
पहिला गरेको थिएँ, बहुत अगाडि, जति बेला 86 को आन्दोलनदेखि पनि अगाडि मैले गरेको थिएँ। अब त्यो कागजपत्र कहाँ पुग्यो, म रिटायर पनि भएँ।
बिजुली विभागका जुन मान्छेहरू आउँछ नि है, कोही बेला लाइन जान्छ, त्यो लाइन बनाउन आउँछ नि है, त्यति बेला भन्नुभएको छ तपाईँहरूले यो चेन्ज गरिदिनु भनेर?
भनेको छुइनँ।
किन नभन्नुभएको तपाईँहरूले चाहिँ?
एक ग्रुप चाहिन्छ सबै, कुनै पनि एउटा मान्छेले गरेर हुँदैन। यसको लागि एउटा बैठक बसेर अनि सबैको सहमत अनुसार हामीले एप्लिकेसन पुटअप गऱ्यौँ भने अवश्य यिनीहरूले गर्ने नै थिए, गर्ने छन् पनि होला। तब नयाँ युवकहरू युवतीहरू अघि बढ्नु पर्यो यसमा।
यसरी नै हामी समक्ष हुनुहुन्छ डिभिजन म्यानेजर फुर्देन शेर्पाज्यू। लोवर बङबस्तीको एउटा समस्या आएको छ, जहाँ चाहिँ यो पुरानो बिजुलीको खम्बाहरू लगाइएको छ, परिवर्तन गरिएको छैन र धेरै समस्या हुन्छ। गाडी हिँड्दा पनि हल्लिन्छ, हावा आउँदा पनि हल्लिन्छ र हाई टेन्सन लाइनहरू जग्गा जग्गा त अहिले लो टेन्सन लगाइसकेको छ, त्यो हाई टेन्सन तारहरू छ, बाँसले लागेर धेरै सर्ट सर्किट हुने गरिरहेछ, त्यो परिवर्तन गरिदिनु पर्ने हो भनेर एउटा गुनासो आइरहेछ क्षेत्रवासीको। यसलाई लिएर सम्बन्धित विभागले अहिलेसम्म किन यसरी गरिरहेको छैन है, त्यो अलिक बताइदिनुहोस् न।
र कुन एरिया हो के हो त्यो पनि मलाई थाहा छैन। तपाईँले अहिले बजेट मलाई सोध्नु हुँदाखेरि हो मलाई मतलब यो विषयमा मलाई केही थाहा छैन। र अब तपाईँलाई अब त्यो भन्दा भन्दै पनि आजको दिनमा हाम्रो डिपार्टमेन्टको कामै त्यही हो, कहीँ त अगर पोल भाँच्यो भने पोल रिप्लेस गर्ने, कहीँ सिस्टम इम्प्रुभमेन्टको काम गर्नु पर्यो भने त्यो ठाउँमा गरिरहेको छौँ होइन। तर पनि अब यो म भन्दिनँ कि 100% हामीले कभरेज गर्नु सकेको छौँ, किनभने यत्रो मतलब ठुलो इन्फ्रास्ट्रक्चर भएको सायद डिपार्टमेन्ट हो हामी होइन। हाम्रो त मतलब 10-10 मिटर 40-40 मिटरमै हाम्रो एउटा इन्फ्रास्ट्रक्चर तपाईँले पाउनुहुन्छ। हजार हजार भन्नु सक् म लाखौँ पनि भन्नु सक्छु पोलहरू हो, सौ सौ किलोमिटरको तारहरू हामीले मतलब कालिम्पोङ डिस्ट्रिक्टभित्र खालि हामीले लगाएको छौँ। त्यसमा अगर कसैको दुईवटा तिनवटा कसैको पोल बिग्रिएको छ हो, त्यो हामीले निरन्तर रूपमा फेरि नै राखेको छौँ। तर अब सठिक ढङ्गमा हाम्रोमा चाहिँ कम्प्लेन आइपुग्नु पर्ने कुरा हो। अब यो तपाईँहरूको मार्फत हामीले सुन्दैछौँ हो। र मेरो यही छ रिक्वेस्ट, जसले पनि तपाईँहरूको या जुन गाउँको वासीहरूले यो तपाईँहरूलाई यो मतलब ग्रिभियन्स पोखाएको छ, उहाँलाई म यही भन्न चाहन्छु कि मेरोमा स्वयं मेरोमा आएर मलाई एकपल्ट होइन उहाँले बताउँदा पनि हुन्छ उहाँहरूको के चाहिँ प्रब्लम रहेछ। या त मेरो एई जो बस्नुहुन्छ 10 माइलमा या मेरै अफिसमा एई बस्छ, जुन जुरिसडिक्सनको अन्डरमा पर्छ उहाँ त्यो रेस्पेक्टिभ अफिसमा गएर उहाँले चाहिँ एकपल्ट डिटेल्समा डिस्कस गरेको चाहिँ मेरो विचारमा राम्रो होला। न कि अब यसरी तपाईँहरूलाई मतलब को थ्रुबाट इन्डाइरेक्टली आएर चाहिँ अब हामीलाई, किनभने मैले अघि भनिहालेँ तपाईँलाई, मैले अहिले अब तपाईँले कुन गाउँको तपाईँले कुरा गर्नुहुँदैछ र मतलब स्पेसिफिकली के प्रब्लमलाई लिएर तपाईँले मलाई अब यो प्रश्न गर्नुभयो। एक्चुली म योलाई लिएर पनि म अलिकति क्या मतलब अन्धकारमा छु, मलाई पनि थाहा छैन। रिक्वेस्ट यही छ, जो तपाईँको जुन गाउँवासीहरूले अघि भन्नुभएको होइन, ठाउँ तल यो बम चर्चहरू या बम बस्ती जहाँदेखि भन्नुभयो, उहाँहरू चाहिँ एकपल्ट अफिसमा आइदिएर चाहिँ र उहाँहरूको कहाँ कहाँ के के गुनासो छ त्यो चाहिँ अब रिस्पेक्टिभ जो अफिसर छ या त मेरै यहाँ आएर पनि मलाई सुनाइदियो भने हामी क्लियर हुनेछौँ र त्यसरी नै हामी पनि त्यस्तो प्रकारले एक्ट गर्नु सक्नेछौँ हो। त्यति नै म मतलब।
मिरिक महकुमाको फुवागढी उच्चतर माध्यमिक विद्यालयको आयोजनामा हिजोबाट स्कुल परिसरमा 2 दिवसीय मेला आरम्भ भएको छ।
मिरिक महकुमामा फोवागढी उच्चतर माध्यमिक विद्यालयको आयोजनामा हिजोदेखि 2 दिवसीय मेलाको आरम्भ भएको छ। स्कुल परिसरमा सम्पन्न उक्त मेलाको उद्घाटन मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले गरेका थिए। कार्यक्रमको अध्यक्षता शिक्षक प्रभारी पेमेन्द्र भारतीले गरेका थिए। मेलामा विद्यार्थीहरूद्वारा तयार गरिएको विभिन्न हस्तशिल्प, काष्ठकला लगायत भूतपूर्व विद्यार्थीहरूद्वारा बनाइएका उत्कृष्ट बाँसका शिल्पकला, विभिन्न प्रजातिका फूल प्रदर्शनी प्रमुख आकर्षणको केन्द्र रहेको थियो। मेलामा उत्कृष्ट चित्रकला विद्यार्थी सुदर्शन तामाङको अनि काष्ठकलामा धीरदास राईको कला सबैले प्रशंसा गरेका थिए। कार्यक्रममा मिरिकका विशिष्ट समाजसेवी दधिराम घिमिरे लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई रोचक बनाउन विद्यार्थीहरूद्वारा रङ्गारङ्गी प्रस्तुति पनि पेश गरिएको थियो। मेलामा अन्य विभिन्न प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। कार्यक्रमबारे फुवागढी उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी पेमेन्द्र भारतीले यसरी बताएका छन्।
धेरैवटा प्रतिभाहरू हुन्छ, त्यो प्रतिभालाई चाहिँ हामीले बाहिर निकाल्ने प्रयास गरेका छौँ र यो प्रयास सँगसँगै नानीहरूले आफ्नो कतिपय कृतिहरू कलाकृतिहरू लिएर आफूभित्र भएको प्रतिभाहरूको प्रदर्शन गरिसकेका छन् र नानीहरूलाई पढाइ सँगसँगै अन्य को करिकुलर एक्टिभिटिजमा हामी अग्रसर गराउने हामी सधैँ नै प्रयत्न गरिरहेका थियौँ र फेरि यो जुन चाहिँ कार्यक्रम हामी निरन्तर राख्ने कोसिस गर्दैछौँ। किनभने दसैँ तिहारको बिचमा नानीहरू एउटा उत्सवको माहौलमा हुन्छ र तिनीहरूले पढाइमा पनि तिनीहरूको त्यति साह्रो ध्यान हुँदैन। उत्सवको माहौलको त्यही मौका छोपेर हामीले यो गरेका हौँ र तर हामीले यो काम गर्नु सफल भयौँ र यसलाई अझै बृहत रूपमा अन्य वर्ष फेरि अरू वर्ष पनि हामी बृहत रूपमा गर्ने कोसिस गर्नेछौँ।